आजको यो भिडियोमा हामी डिफरेन्सियल इक्वेसन च्याप्टरबाट केही क्वेसन्सहरूमा रहेर क्विक रिभिजन गर्दैछौँ। ल, आजको यो सेसन सुरु गरौँ है। ल, क्वेसन नम्बर 1 हेरौँ आजको। यो क्वेसन नम्बर 1 मा क्वेसनले के भनिरहेछ, solve dy by dx plus 1 plus cos 2y by 1 minus cos 2x is equal to 0। हामीलाई यो डिफरेन्सियल इक्वेसन दिएको छ। यो डिफरेन्सियल इक्वेसनलाई चाहिँ हामीले सल्भ गर्नु पर्यो। डिफरेन्सियल इक्वेसन सल्भ गर्नका लागि हामीसँग विभिन्न प्रकारका डिफरेन्सियल इक्वेसन छन् नि। ए पहिलो प्रकारको के छ हाम्रो भेरिएबल सेपरेबल फर्म भन्ने छ नि, हैन, जहाँनिर चाहिँ भेरिएबल सेपरेट हुन्छ है, एक्ससँग एक्सकै अपरेटिङ युनिट बस्छ, वाई भन्ने भेरिएबलसँग वाईकै अपरेटिङ युनिट अथवा डिवाई सँगै बस्ने खालकोलाई हामी भेरिएबल सेपरेबल भन्छौँ। अर्को हामीसँग होमोजिनियस टाइप छ है, होमोजिनियस टाइप छ। त्यसै गरी अर्को हामीसँग चाहिँ एक्ज्याक्ट फर्म पनि छ, अर्को हाम्रो लिनियर फर्म पनि छ। भनेपछि यी विभिन्न फर्मका डिफरेन्सियल इक्वेसन छन् र यो विभिन्न फर्मका डिफरेन्सियल इक्वेसनलाई चाहिँ हामी विभिन्न तरिकाले चाहिँ सल्भ गर्छौँ। त्यसले गर्दा पहिला आइडेन्टिफाई गर्नु पर्यो कि हामीलाई दिएको डिफरेन्सियल इक्वेसन चाहिँ कुन चाहिँ फर्ममा प्रोभाइड गरेको छ। ल हेरौँ है त, यसको सोलुसनमा जाउँ। Solution dy by dx is equal to dy by dx plus 1 plus cos 2y by 1 minus cos 2x is equal to 0। हामीलाई यो क्वेसन प्रोभाइड गरेको छ। अब यसलाई हामी के गर्छौँ भन्दाखेरि नि, यसलाई उता लिएर जाने, dy by dx is equal to minus 1 plus cos 2y by 1 minus cos 2x गर्ने है। अब यो dx, अब यहाँ हेरौँ त, 1 plus cos 2y, यो y वाला भेरिएबलको यहाँनिर एउटा एक्सप्रेसन छ, एउटा फङ्सन छ, तल 1 minus cos 2x, x वाला फङ्सन तल छ, यहाँनिर y वाला अपरेटिङ युनिट माथि छ, x वाला अपरेटिङ युनिट तल छ नि। अब यसलाई चाहिँ यसलाई यता, यसलाई यता ल्यायो भने भेरिएबल सेपरेट हुन्छ कि हुँदैन रहेछ। हेरौँ त, यो dx लाई मैले यता ल्याएँ र 1 प्लस cos 2y लाई यता ल्याएँ भने y सँग y वाला नै ग्रुपिङ हुन्छ, x सँग x वाला नै ग्रुपिङ हुन्छ क्या। त्यसले गर्दा यो चाहिँ हाम्रो भेरिएबल सेपरेबल फर्ममा छ। सो यसलाई के गर्न सकियो भन्दाखेरि or dy by 1 plus cos 2y equals to minus dx by 1 minus cos 2x गर्न सकिने रहेछ। Or dy by 1 plus cos 2y भनेको के हो त? 1 plus cos 2y भनेको 2 cos square y भनेको के नि त, ट्रिगोनोमेट्रिक फर्मुला अनुसार। त्यसै गरी minus dx by 1 minus cos 2x भनेको 2 sin square x हो। ए हामीले पढेको फर्मुला यही हो नि। अब यहाँनिर हामी के गर्छौँ त, और अब dy छ, तल के छ, cos square y छ, यसलाई चाहिँ 1 upon cos square y लेख्न पाइयो नि त। त्यसैले 1 upon cos square y भनेको के हो त, यहाँ यो 2 र यो 2 लाई पहिला काटिदिउँ, त्यसपछि हेरौँ त 1 upon cos 2y cos square y भनेको sec square y हो dy। त्यसै गरी यतापट्टि 1 upon sin square x छ, 1 upon sin square x भनेको cosec square x हो। ए यसरी हामीले के प्राप्त गर्यौँ, sec square y dy equals to minus cosec square x dx। अब बेला भयो इन्टिग्रेट गर्नेको। सो इन्टिग्रेटिङ we get, अब इन्टिग्रेट गर्दा के प्राप्त गर्छौँ त हामीले, sec square y dy equals to minus यतिकै छोडौँ integration of cosec square x dx है। अब यसलाई इन्टिग्रेट गर्दा sec square x लाई sec square y लाई with respect to y integrate गर्दा हामीले प्राप्त गर्छौँ tan y equals to minus cosec square x लाई इन्टिग्रेट गर्दा के प्राप्त गर्छौँ हाम्रो, यो माइनस यतिकै छोडेर cosec square x लाई मात्र इन्टिग्रेट गर्ने हो भने माइनस cot x भन्ने आउँछ क्या, प्लस c है। और यहाँ के प्राप्त भयो, tan y is equal to minus times minus is plus cot x plus c, and this is our answer. यसरी सल्भ गर्न सकिने रहेछ। त्यसै गरी क्वेसन नम्बर 2 मा हेरौँ है त। क्वेसन नम्बर 2 मा हेरौँ। क्वेसन नम्बर 2 ले हामीलाई के भनेको छ भन्दाखेरि solve x plus y square dx minus 2xy dy is equal to 0। यो क्वेसन हामीलाई प्रोभाइड गरेको छ। अब यहाँनिर अब यो कुन चाहिँ प्रकारको छ होला त भनेर आइडेन्टिफाई गर्नका लागि हामीले पहिला यो ब्राकेट ओपन गर्छौँ अनि ग्रुपिङ गर्छौँ क्या। ग्रुपिङ गर्दाखेरि चाहिँ वेदर त्यो चाहिँ अब हाम्रो भेरिएबल सेपरेबल फर्म छ कि अथवा चाहिँ होमोजिनियस फर्ममा छ कि वा एक्ज्याक्ट फर्ममा छ कि वा लिनियर फर्ममा छ भनेर पहिला आइडेन्टिफाई गर्नु पर्यो। त्यस पछाडि बल्ल हामीले सल्भ गर्न सक्छौँ। ल हेरौँ त, सोल्युसनतिर लागौँ। हामीसँग भएको x plus y square dx minus 2xy dy equals to 0 यो हो नि। अब यसलाई ओपन गरिदिउँ त के आउने रहेछ? X dx plus y square dx minus 2xy dy is equal to 0 आउने रहेछ, होइन? हामीले यो प्राप्त गर्यौँ। अब के गरौँ भन्दाखेरि नि, यो x छ नि, यो टर्म सबैलाई दुवै साइडमा चाहिँ यदि हामीले x स्क्वायरले डिभाइड गरिदियो भने के हुन्छ होला? एकचोटि हेरौँ त। Dividing both sides by x square, त्यसो गर्दा x dx by x square plus y square dx minus 2xy dy by x square equals to 0 यो भयो नि, होइन? अब यसलाई अलिकति बनाउँदाखेरि x dx यो काटिने चाहिँ, सो हामीले के प्राप्त गर्छौँ यहाँनिर भन्दाखेरि dx by x प्राप्त गरियो नि। अब यो माइनसलाई चाहिँ अगाडि ल्याएर माइनस कमन लिनु न, यस्तो गरौँ, माइनस कमन लियो भने 2xy dy minus y square dx by x square is equal to 0 हुने रहेछ। यो किन गरेको भन्दाखेरि ल यहाँ हेरौँ है त, यो सेकेन्ड यो वालामा हामीले हेऱ्यौँ भने यसमा चाहिँ के छ हामीसँग भन्दा 2xy dy minus y square dx by x square छ क्या। यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि derivative of u by v वाला फर्मुला भयो क्या। यदि हामीले u by v लाई with respect to x differentiate गर्यौँ भने के हुन्छ? V du by dx minus u dv by dx by v square बस्छ कि बस्दैन त? त यो फर्मुलासँग यसलाई कम्पेयर गरियो भने हेरौँ त, 2xy dy minus y square dx by x square रहेछ। भनेपछि यो x भनेको चाहिँ v को रूपमा काम गर्ने रहेछ क्या। यो जुन x छ नि यो भनेको v रहेछ, अनि त्यसै गरी यो y square भनेको चाहिँ के रहेछ? U रहेछ क्या, है त। सो अब यहाँनिर के लेख्न पाउने भयो भन्दाखेरि यसलाई dx by x यसलाई यतिको छोडौँ, माइनस माइनस अब यतापट्टि चाहिँ के लेख्न पाउने भयो? यतापट्टि लेख्दाखेरि यसलाई dy square by x लेख्न पाउने रहेछ इक्वल्स टु 0। अब गर्ने integrate, integrating we get integration of dx by x minus integration of d y square by x equals to 0। Integration of 0 यो भनेको चाहिँ ln x आउँछ माइनस यो भने y square by x आउँछ इक्वल्स टु c। यसलाई एलसिएम लिउँ त, x आउँछ नि एलसिएम, होइन? y square by x बाट x हामीले एलसिएम लियौँ। यसो गर्दा x ln x minus y square equals to c। Cross multiply x ln x minus y square equals to के आयो हाम्रो यहाँ? Cx भन्ने आयो कि, होइन? और अब मैले y स्क्वायरलाई उता लगेँ भने x ln x plus cx equals to y square हुन्छ नि। सो यसलाई y square equals to x common लिएर ln x plus c गरेर यसरी पनि लेख्न सकिन्छ। सो यो क्वेसन हामीले यसरी सल्भ गर्यौँ। यो चाहिँ हाम्रो एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन फर्ममा रहेछ। त्यसै गरी अर्को क्वेसन हेरौँ, क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 मा हामीसँग छ e power x minus y dx plus e power y minus x dy equals to 0। यसलाई सल्भ गर्नुपर्ने छ। यसलाई पहिला त e power x minus y लाई यसलाई सेपरेट गरौँ हाम्रो इन्डिसेसको रुल लगाएर। Solution, e power x minus y dx plus e power y minus x dy equals to 0 छ। पहिला म यसलाई इन्डिसेसको रुल लगाउँछु। E power x by e power y, पावरहरू माइनसमा छ भने यसरी डिभाइड गर्न मिल्यो, dx plus e power y by e power x dy equals to 0 है। अब डिनोमिनेटरमा हेरौँ त, पहिलोमा हामीसँग e power y छ, दोस्रोमा e power x छ। सो यसलाई एलसिएम लिइदिउँ त के भन्छ? यसलाई एलसिएम लियो भने e power x into e power y बस्छ कि बस्दैन त है? अब यो e power x यता गएर मल्टिप्लाई गर्छ है, e power 2x हुने भयो, प्लस यो e power y यता गएर बस्छ, e power 2y हुने भयो है। E power 2y, e power 2y dy equals to 0। अब के गर्ने, यसलाई उता लाने क्या, e power 2x dx plus e power 2y dy equals to 0 गर्ने है। अब यति भइसके पछाडि चाहिँ हामीले यहाँनिर इन्टिग्रेट गर्न सक्छौँ। इन्टिग्रेटिङ we get, यसलाई इन्टिग्रेट गरियो भने e power 2x dx plus integration of e power 2y dy is equal to integration of 0 भन्ने छ नि हैन। त्यसो गर्दाखेरि यसको e power 2x को इन्टिग्रेसन कति हुन्छ? E power 2x by 2 हुन्छ नि, प्लस यसको e power 2y by 2 हुन्छ, इक्वल्स टु 0 को इन्टिग्रेसन c भयो। त्यसो गर्दाखेरि 2 एलसिएम आउँछ, e power 2x plus e power 2y equals to c। Cross multiply, e power 2x plus e power 2y equals to 2c हैन, 2 into c 2c। यो भनेको 2 ले कन्स्ट्यान्ट टर्मलाई मल्टिप्लाई गरे क्या, 2 ले कन्स्ट्यान्ट टर्मलाई मल्टिप्लाई गर्यो भने फेरि अर्को कन्स्ट्यान्ट आउँछ क्या। त्यसले गर्दाखेरि यसलाई e power 2x plus e power 2y equals to c, अलि ठुलो c लेखेँ मैले है। यसरी हाम्रो एन्सर निस्किन्छ। यो कुन फर्ममा भयो त? यो त हाम्रो ठ्याक्कै भेरिएबल सेपरेट भएको भयो नि त है। यो x वाला सँगै y वाला ग्रुप सँगै बस्यो भनेपछि भेरिएबल सेपरेबल वालाको यो क्वेसन रहेछ है त। अब त्यसै गरी अर्को क्वेसन हेरौँ हामी, अर्को एउटा क्वेसन हेरौँ, क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा हामीसँग छ solve dy by dx plus root under 1 minus y square by 1 minus x square equals to 0। ल यसको सोल्युसनतिर लागौँ हामी। हाम्रो यसमा दिएको इक्वेसन चाहिँ के छ त भन्दाखेरि dy by dx plus root under 1 minus y square by 1 minus x square equals to 0। Dy by dx plus root 1 minus y square by 1 minus x square is equal to 0 छ हामीसँग। ल यसलाई सल्भ गरौँ। यसलाई सल्भ गर्नको लागि हामी यसलाई राइट ह्यान्ड साइडमा लिएर जान्छौँ और dy by dx is equal to minus root under 1 minus y square by 1 minus x square भन्ने रहेछ। अब यसलाई छुट्टा छुट्टै रुट राखौँ है त। Dy by dx is equal to minus root under 1 minus y square by root under 1 minus x square भन्छ यसरी है।
Root under 1 minus y square by root under 1 minus x square। यसरी हामीले सेपरेट गऱ्यौँ। अब हामी के गर्छौँ भन्दाखेरि अब भेरिएबललाई सेपरेट गर्न खोज्छौँ क्या। जस्तो यो डिएक्सलाई मैले यता ल्याएँ भने dx by root under 1 minus x square हुन्छ, होइन? त्यसै गरी 1 माइनस वाइ स्क्वायर यो होल ओभर रुटलाई यता ल्याएँ भने dy by root under 1 minus y square हुन्छ। भनेपछि भेरिएबल त सेपरेट गर्न सकिने रहेछ नि त, हो कि? यसलाई भेरिएबल सेपरेट गर्न सकिने रहेछ। त्यसैले or dy by root under 1 minus x square is equal to minus dx by root under 1 minus x square गर्ने है। अब के हुन्छ हेरौँ त। अब यस पछाडिको हाम्रो स्टेप भनेको चाहिँ इन्टिग्रेटिङ बोथ साइड्स हो नि। अब हामीले इन्टिग्रेट गर्छौँ। Integration of dy by root under 1 minus x square is equal to integration of minus dx by root under 1 minus x square हो है। ल, इन्टिग्रेट गर्दा कति आउँछ हेरौँ त। Dy by root under 1 minus y square यसको इन्टिग्रेसन हुन्छ sine inverse y equals to, त्यसै गरी यहाँनिर integration of minus dx by root under 1 minus x square छ, यसको चाहिँ हुने रहेछ minus sine inverse x plus c हुन्छ है। त्यसैले अब यो सी भन्ने छ नि, यसलाई पनि हामीले साइन इन्भर्सै राख्न मिल्छ क्या। सो साइन इन्भर्स सी लेखौँ न, यसलाई त ल्याउँ। यो साइन इन्भर्स सी भनेको नि कन्सट्यान्ट नै हो, त्यसैले यो लेख्न मिल्यो। यसलाई उता ल्याउँ, sine inverse x plus sine inverse y is equal to sine inverse c है। अब यसको फर्मुला हालौँ। Sine inverse x plus sine inverse y को फर्मुला के हो त? Sine inverse x plus sine inverse y को फर्मुला त्यो हालौँ त। Sine inverse x times root under 1 minus y square plus y root under 1 minus x square हो नि हाम्रो formula, equals to sine inverse c। अब यो साइन इन्भर्स साइन इन्भर्स यो दुईटैतिर साइन इन्भर्स भएको कारणले गर्दाखेरि यसलाई क्यान्सल गर्न सकियो वा यसको भ्यालु र यसको भ्यालु सेम हुन्छ भन्न खोजेको यो है। So we can equate this two values, x root under 1 minus y square plus y root under 1 minus x square is equal to c भन्ने आउँछ and this is our answer। यसरी हाम्रो एन्सर निकाल्न सकिने रहेछ। त्यसै गरी अर्को नम्बरमा हेरौँ। हामीले यो क्वेसन नम्बर 4 गऱ्यौँ। यसमा पनि हाम्रो भेरिएबल सेपरेबलकै केस छ है। भेरिएबल्सहरूलाई चाहिँ मजाले सेपरेट गर्न सकिने रहेछ। अब हामी क्वेसन नम्बर 5मा जान्छौँ। क्वेसन नम्बर 5ले हामीलाई के भनेको छ भन्दाखेरि solve x dy by dx plus y minus 1 equals to 0। अब यहाँनिर चाहिँ यो चाहिँ हाम्रो लिनियर डिफरेन्सियल इक्वेसन छ कि होइन? X dy by dx plus y minus x equals to 0। हाम्रो डिफरेन्सियल इक्वेसन यदि लिनियर छ भने चाहिँ कस्तो फर्ममा हुनु पर्यो त? लिनियर हुनुको लागि कस्तो फर्ममा हुनु पर्यो? Dy by dx plus py plus q, py equals to q है, py equals to q हुनु पर्यो हैन। Py equals to के हुनु पर्यो? Q हुनु पर्यो। हो, यो फर्ममा छ भने त्यो लिनियर इक्वेसनलाई चाहिँ हामी भन्छौँ लिनियर डिफरेन्सियल इक्वेसन हो। अब यहाँनिर पनि के छ भन्दा यो x लाई हामीले है, यो x लाई दुवैतिर डिभाइड गर्न सकियो भने dy by dx equals to y by x minus 1 by x equals to 0 हुन्छ क्या। Y by x भनेको त यो के हो त भन्दाखेरि यो पनि एउटा फङ्सन अफ यो चाहिँ फङ्सन अफ x आउँछ नि, 1 बाई x है, जसको चाहिँ p को भ्यालु यहाँनिर p सँग कम्पेयर गर्दाखेरि p को भ्यालु निस्किने रहेछ। भनेपछि यसलाई कसरी अरेन्ज गर्न सकियो भन्दाखेरि हामीसँग दिएको छ x dy by dx plus y minus 1 equals to 0। So 1लाई म उता लगिदिन्छु। 1लाई उता लगियो भने x dy by dx plus y equals to minus 1 आउने रहेछ। अब dividing both sides by x गर्ने, dy by dx plus y by x equals to 1 बाई x आउँछ है। यो माइनसमा उता जाँदा प्लस 1 हुन्छ है त। यो चाहिँ के हुन्छ? प्लस 1 हुन्छ। सो यहाँनिर 1 बाई x आउँछ। अब यसलाई चाहिँ ठ्याक्क हामीले हाम्रो लिनियर डिफरेन्सियल इक्वेसनसँग कम्पेयर गर्ने है त। यहाँ त्यो लेख्न मिल्छ, comparing with dy by dx plus py equals to q, we get। अब हामी के प्राप्त गर्छौँ? P को भ्यालु यहाँनिर प्राप्त हुने रहेछ 1 बाई x र q को भ्यालु कति आउने रहेछ? 1 बाई x नै हुने रहेछ। अब यस्तो खालको लिनियर डिफरेन्सियल इक्वेसनलाई सल्भ गर्नु पर्यो भने हामीले के निकाल्छौँ? एउटा इन्टिग्रेटिङ फ्याक्टर भन्ने निकाल्छौँ नि है। इन्टिग्रेटिङ फ्याक्टर IF। IF भनेको e to the power integration of p dx यो हो नि हाम्रो। र यसरी प्राप्त गरेको जुन इन्टिग्रेटिङ फ्याक्टर छ, त्यसले हाम्रो इक्वेसनलाई दुईतिर मल्टिप्लाई गर्नु पर्यो। त्यसो हुँदाखेरि ठ्याक्क एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनमा आउँछ है। अनि इन्टिग्रेट गर्ने र यो प्रोसेसलाई चाहिँ फलो गरौँ है त। IF is equal to, okay, let's find out the integrating factor. E को power integration of p dx। यसो गर्दा e power के आउँछ? P भनेको 1 by x dx होइन? यो भनेको e power ln x आउने रहेछ है। E power ln x आउने रहेछ। त्यो भनेको त x हो नि। E power ln x भयो भने के हुन्छ? X हुन्छ। So we'll multiply both sides by x. Multiplying both sides by x. दुईतिर x ले मल्टिप्लाई गर्यो भने के हुन्छ हेरौँ त। X dy by dx plus x into y by x equals to x into 1 by x। काट्यो। अब हामीसँग बाँकी रह्यो x dy by dx plus y equals to 1 आउने रहेछ है। यति आउँछ। अब यहाँनिर रहेको जुन x dy by dx plus y भन्ने जुन छ है, यसलाई चाहिँ एलसिएम लिइदिउँ त dx। यसो गऱ्यो भने x dy plus y dx आउँछ इक्वल्स टु 1। यसलाई उता लाने, x dy plus y dx equals to dx आउँछ। यो भनेको चाहिँ हाम्रो के हो? हाम्रो डेरिभेटिभको प्रोडक्ट रुलमा छ कि छैन त है? प्रोडक्ट रुलमा छ है। त्यसैले x dx into y गर्नु पऱ्यो क्या। Duv by dx गऱ्यो भने v du by dx plus u dv by dx हुन्छ नि। ठ्याक्क त्यो फर्ममा छ कि है। इक्वल्स टु यो dx छ, इन्टिग्रेट गर्ने। अब इन्टिग्रेटिङ we get. अब इन्टिग्रेट गर्दा के प्राप्त हुन्छ त यहाँनिर? यसलाई इन्टिग्रेट गर्दा हामीले के प्राप्त गर्छौँ? Integration of d xy equals to integration of dx. So यसलाई इन्टिग्रेसन गर्दाखेरि xy, यसलाई इन्टिग्रेसन गर्दाखेरि x plus c. So this is our answer. यसरी हामीले एन्सर प्राप्त गऱ्यौँ।
ल, क्वेसन नम्बर 6मा हेरौँ। यो क्वेसन नम्बर 6ले tan x dy by dx plus y equals to sec x यो क्वेसन छ। हामीले यसलाई चाहिँ सल्भ गर्नुपर्ने छ। ल, यसको सोलुसनतिर लागौँ। Solution: tan x dy by dx plus y equals to sec x, यो हामीलाई क्वेसनले प्रोभाइड गरेको छ। यसलाई यदि मैले यो tan x ले दुवै साइडतिर डिभाइड गरिदिएँ भने के हुने रहेछ, एकचोटि चेक गरौँ त। Dy by dx plus y by tan x is equal to sec x by tan x। यसरी मैले दुवै साइडमा tan x ले डिभाइड गरिदिएँ। यसो tan x ले डिभाइड गरियो भने यहाँनिर के आयो भन्दाखेरि dy by dx plus py equals to q भन्ने यहाँनिर एउटा फर्मेटमा आएको छ कि होइन। Dy by dx plus py equals to q भन्ने आएको छ। यो भनेको हाम्रो के फर्म हो त? लिनियर इक्वेसनको फर्म हो। त्यसले गर्दाखेरि यो इक्वेसन पनि के रहेछ? लिनियर इक्वेसनमै रहेछ त, लिनियर डिफरेन्सियल इक्वेसन नै रहेछ। र यदि लिनियर डिफरेन्सियल इक्वेसन छ भने हामी के खोज्छौँ त भन्दाखेरि एउटा इन्टिग्रेटिङ फ्याक्टर खोज्छौँ। सो इन्टिग्रेटिङ फ्याक्टर खोजेर त्यसले दुवै साइडतिर मल्टिप्लाई गरेर अनि मात्रै हाम्रो सोलुसन आउँछ। ओके, अब त्यही स्टेप हामी फलो गर्छौँ यहाँनिर। So comparing with Dy by dx plus py equals to q। अब योसँग हामीले कम्पेयर गर्यो भने p को भ्यालु के आउँछ त हाम्रो भन्दाखेरि 1 by tan 1 by tan x, अनि यो 1 by tan x भने p को भ्यालु py हो नि त, py, p भनेको 1 upon tan x छ। सो 1 upon tan x भनेको के हो त? Cot x हो नि। 1 upon tan x भनेको के हो? Cot x हो। यसलाई चाहिँ हामीले cos x by sin x पनि लेख्न सक्छौँ नि त, होइन त? अनि त्यसै गरी हाम्रो q को भ्यालु के आउँछ? Q को भ्यालु भनेको त sec x by tan x हो, होइन? Q को भ्यालु के आयो त? Sec x by tan x आयो। Okay, so sec x भनेको 1 by cos x हो। त्यसै गरी tan x भनेको के हो त? Sin x by cos x हो। अब यहाँनिर यो र यो यसो काटिन्छ, हामीसँग 1 by sin x बाँकी रहन्छ, which is equal to cosec x। यसरी यो आउँदैछ। सो हामीले dy by dx plus py equals to q सँग कम्पेयर गरेर चाहिँ यो निकाल्यौँ है त। अब यति निकालेपछि अब हाम्रो काम के हो भन्दाखेरि अब हामीले यहाँनिर इन्टिग्रेटिङ फ्याक्टर निकाल्नु पर्यो क्या। अब हामीले निकाल्नु पर्यो के त? Integrating factor. So integrating factor भनेर निकालौँ। Integrating factor IF। How can you find integrating factor? कसरी निकाल्न सकिन्छ? इन्टिग्रेटिङ फ्याक्टर भनेको e को पावर इन्टिग्रेसन अफ pdx हो नि, होइन? सो e को पावर इन्टिग्रेसन अफ p हामीले के गर्यौँ? Cos x by sin x निकाल्यौँ। So cos x by sin x dx, होइन त? इक्वल्स टु अब कति आउने रहेछ हेरौँ। E को power integration of cos x by sin x। हेर त, तलको डेरिभेटिभ माथि छ, sin x को डेरिभेटिभ cos x हो। सो डिनोमिनेटरको डेरिभेटिभ न्युमेरेटर भयो भने हामी के गर्छौँ? लग अफ डिनोमिनेटर, होइन? त्यसरी यहाँनिर लेख्छौँ ln sin x है त। सो e को पावर ln sin x भनेको sin x हो है त। यति हामीले निकाल्यौँ। अब यति भइसके पछाडि अब हामीले यो जुन इन्टिग्रेटिङ फ्याक्टर आएको छ हाम्रो इन्टिग्रेटिङ फ्याक्टर के आएको छ हाम्रो यहाँ? sin x आएको छ। यो sin x ले यो माथिको जुन यो इक्वेसन छ यसलाई हामीले दुवैतिर मल्टिप्लाई गरिदिनु पर्यो। ल मल्टिप्लाई गरिदिउँ। Multiplying both sides by IF। IF भनेको के हो? Sin x हो। अब दुवै साइडतिर sin x ले मल्टिप्लाई गर्दाखेरि हामीले के प्राप्त गर्छौँ यहाँनिर? Sin x dy by dx, होइन? यसमा dy by dx मात्रै थियो अनि sin x यहाँनिर थपौँ। त्यसपछि यहाँनिर हाम्रो के छ? Y tan x छ नि, y tan x है। त्यसैले plus y into tan x, y into यहाँ के छ? Y by tan x छ। So y into sin x by tan x equals to हाम्रो क्यूमा के छ त? Cosec x छ र यसलाई पनि sin x ले मल्टिप्लाई गरिदिनु पर्यो। सो यसो गर्दाखेरि हाम्रो के बन्ने भयो यहाँनिर भन्दाखेरि or sin x dy by dx plus यो sin x भयो, यो चाहिँ के हुन्छ त? sin upon cos हो नि त। sin sin काट्ने छ, cos माथि जान्छ भने चाहिँ y cos x equals to cosec x is the reciprocal of sin x हो, यो 1 भन्छ। अब यो चाहिँ हाम्रो एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनमा गयो, होइन? यो चाहिँ एक्ज्याक्ट डिफरेन्सियलको फर्ममा छ। यो चाहिँ प्रोडक्ट रुलमा छ। प्रोडक्ट रुलमा u र v, होइन? यो y u र sin x चाहिँ v को रूपमा बसिरहेको छ। त्यसले गर्दा यसलाई हामीले के लेख्न पाउने भयो त? Directly dy sin x, dy sin x लेख्न पाउँछौँ र यो 1 जस्ताको तस्तै छ। अब यहाँनिर के गर्न सकिन्छ भन्दाखेरि हेरौँ त, यो dx हामीले यो एलसिएम लिएको, यो dx लाई उता लगेको है त। यो dx लाई एलसिएम लिएर मैले उता लगिसकेँ। अब इन्टिग्रेटिङ गर्ने, इन्टिग्रेटिङ बोथ साइड्स। अब इन्टिग्रेटिङ हामीले गर्दा के आउँछ त? Dy sin x equals to integration of 1 dx। अब यसलाई इन्टिग्रेसन गर्दा y sin x नै भयो, होइन? यो 1 लाई इन्टिग्रेसन गर्दा के आउँछ त? X plus c आउँछ है। So this is our answer. So यसरी हामीले एन्सर प्राप्त गर्छौँ। ल अर्को क्वेसन हेरौँ। क्वेसन नम्बर 7 मा, क्वेसन नम्बर 7 लाई हामीलाई दिएको छ solve 1 plus x square dy by dx plus 2xy equals to 4x square। यो क्वेसन छ हामीलाई। अब यहाँनिर पनि यो dy by dx सँग 1 प्लस एक्स स्क्वायर जोडेर आएको छ क्या। यस्तो छ भने हामीले दुवै साइडतिर 1 प्लस एक्स स्क्वायरले डिभाइड गरिदिन्छौँ है त। हामीलाई दिएको इक्वेसन पहिला यहाँ कपी गरौँ। 1 plus x square times dy by dx plus 2xy equals to 4x square. Dividing both sides by 1 plus x square. 1 plus x square ले दुवै साइडमा डिभाइड गर्दाखेरि we'll get dy by dx plus 2xy by 1 plus x square equals to 4x square by 1 plus x square. ल, अब यो इक्वेसनलाई हेरौँ त। हामीले 1 प्लस एक्स स्क्वायरलाई दुवै साइडतिर डिभाइड गऱ्यौँ। यसरी डिभाइड गर्दा यो इक्वेसनलाई चाहिँ हामीले dy by dx plus py equals to q को फर्ममा कम्पेयर गर्न सकिन्छ नि, होइन त? जस्तो यहाँनिर यो 2x into y छ, सो 2x by 1 plus x square भन्ने छ नि, त्यो p को भ्यालु चाहिँ 2x by 1 plus x square रहेछ क्या। त्यसै गरी यतापट्टि 4x square by 1 plus x square भनेको चाहिँ q को भ्यालु, q को भ्यालु के आयो त? 4x square by 1 plus x square भन्ने चाहिँ q को भ्यालु हामीले यहाँ प्राप्त गर्यौँ। अब यस्तो छ भने यो लिनियर डिफरेन्सियल इक्वेसनको फर्ममा भयो। अब हामीले के गर्नु पर्यो त? लिनियर फर्ममा भएको डिफरेन्सियल इक्वेसनलाई सल्भ गर्नको लागि हामी इन्टिग्रेटिङ फ्याक्टर निकाल्छौँ। हो, इन्टिग्रेटिङ फ्याक्टर निकालेर दुवै साइडतिर त्यसले मल्टिप्लाई गरेपछि अनि हाम्रो एक्ज्याक्ट फर्ममा आउँछ र integrating both sides will get our answer. ल, त्यो काम गरौँ है त। अब यसलाई पहिला कम्पेयर गरौँ, यसलाई कम्पेयर गरौँ हामी। कम्पेयरिङ विथ केसँग कम्पेयर गर्ने? Dy by dx plus py equals to q, we get. अब यसरी कम्पेयर गर्दा हामी के प्राप्त गर्छौँ त? P को भ्यालु प्राप्त गर्छौँ 2x by 1 plus x square र q को भ्यालु यहाँनिर प्राप्त हुन्छ 4x square by 1 plus x square. अब हामी निकाल्छौँ integrating factor. Integrating factor. So integrating factor IF is equal to के हो इन्टिग्रेटिङ फ्याक्टर? E को power integration of pdx, यही हो नि, इक्वल्स टु e को पावर इन्टिग्रेसन हाम्रो के छ अब 2x by 1 plus x square dx। ल, अब यसमा हेरौँ, यहाँनिर के छ हामीसँग? हामीले इन्टिग्रेसन गर्नुपर्ने चाहिँ के छ भन्दाखेरि integration of 2x by 1 plus x square, यसलाई इन्टिग्रेट गर्नु पर्यो हैन। अब यहाँ हेर्दाखेरि चाहिँ हाम्रो यो डिनोमिनेटरमा भएको जुन 1 प्लस एक्स स्क्वायर छ यसको डेरिभेटिभ 2x देखिन्छ क्या। यदि त्यसो भयो भने यसको इन्टिग्रेसन के हुने रहेछ त? यसको इन्टिग्रेसन चाहिँ हाम्रो ln अनि डिनोमिनेटर हुन्छ, ln 1 plus x square हुन्छ। सो अब यहाँनिर चाहिँ हामी के लेख्न पाउने भयो? E को power ln 1 plus x square लेखिन्छ। सो e को power ln 1 plus x square means 1 plus x square। यसरी हामीले चाहिँ 1 प्लस एक्स स्क्वायर इन्टिग्रेटिङ फ्याक्टरको रूपमा प्राप्त गर्यौँ। अबको हाम्रो स्टेप भनेको मल्टिप्लाइङ हो क्या, हैन? सधैँ एउटै स्टेप त हो नि हामीले फलो गरिरहेको। Multiplying both sides by 1 plus x square. अब दुवै साइडमा मल्टिप्लाई गर्नु पर्यो है। दुवै साइड भनेको हामीसँग यहाँनिर छ नि, हैन, यो छ जुन इक्वेसन, यो इक्वेसनलाई हामीले दुवै साइडमा 1 प्लस एक्स स्क्वायरले मल्टिप्लाई गरिदिन्छौँ। So 1 plus x square times dy by dx plus 1 plus x square times 2xy by 1 plus x square equals to 4x square by 1 plus x square times 1 plus x square. ए ल हेरौँ त, अब यो काटिने रहेछ नि, यो काटियो, यहाँनिर यो र यो काटियो होइन त। अब यो काटेर के बाँकी रहन्छ त्यो लेखौँ। Or 1 plus x square dy by dx plus 2xy equals to 4x square आयो। अब यसलाई dx LCM ल्याउँदा के आउँछ? 1 plus x square dy plus 2xy dx equals to 4x square dx, हैन? dx LCM आउँछ अनि त्यो उता लगेर मल्टिप्लाई गर्दा यहाँ dx हुन्छ, यसले यसलाई मल्टिप्लाई गर्दा यो dx आउँछ। ल, अब यो चाहिँ एक्ज्याक्ट फर्ममा गयो क्या। यो चाहिँ के फर्ममा जान्छ? एक्ज्याक्ट फर्ममा जान्छ। बिचमा प्लस भनेपछि यो केमा प्रोडक्टको फर्ममा जाने भयो है। V du by dx plus u dv by dx को फर्ममा छ है त। सो अब यहाँ के लेख्न पाउँछौँ त? अर अब यहाँ के लेख्न पाउने भयो? अब यहाँनिर लेख्न पाउने भयो dy 1 plus x square होइन। यहाँनिर y यसले u को रूपमा, 1 प्लस एक्स स्क्वायरले v को रूपमा, अथवा 1 plus x square u y v जसरी मान्दा पनि भयो है, equals to 4x square dx। अब इन्टिग्रेटिङ we get, यसरी प्राप्त भएकोलाई इन्टिग्रेट गर्दाखेरि dy 1 plus x square equals to integration of 4x square dx, we get y times 1 plus x square equals to, अब 4x square लाई इन्टिग्रेट गरौँ त, 4x square को integration x cube by 3 plus c है। अब यसलाई लेख्दाखेरि or y times 1 plus x square equals to 4x cube by 3 plus c is our answer। यसरी हामीले एन्सर प्राप्त गर्यौँ। ओके, सो यसरी हामीले लिनियर डिफरेन्सियल इक्वेसनलाई पनि सल्भ गर्न सक्छौँ। अझ एउटा क्वेसन हेरौँ। ल, क्वेसन नम्बर 8 मा हेरौँ। क्वेसन नम्बर 8 मा हामीसँग dy by dx plus y cot x equals to x भन्ने छ। यो चाहिँ हाम्रो डाइरेक्टली कम्पेरेबल छ क्या। यो चाहिँ केसँग कम्पेयर गर्न पाइयो? Dy by dx plus py equals to q सँग सिधै कम्पेयर गर्न सकिने रहेछ। Dy by dx सँग अरू कुनै यहाँनिर कोएफिसिएन्टको रूपमा बसेको भए चाहिँ त्यसले दुवै साइडमा डिभाइड गर्थ्यौँ, योभन्दा अघिल्लो क्वेसनहरू जस्तो हो। यसमा चाहिँ हामीले सिधै गर्न पाउने भयौँ क्या, किन भन्दा यो चाहिँ डाइरेक्टली कम्पेरेबल छ। त्यसैले यहाँनिर लेखौँ, हियर पहिला क्वेसनलाई जे दिएको त्यही कपी गरौँ, dy by dx plus y cot x equals to x। Now comparing with केसँग कम्पेयर गर्नु पर्यो? Dy by dx plus py equals to q। We get, अब के के प्राप्त हुन्छ यहाँनिर? P को भ्यालु हामीले प्राप्त गर्छौँ cot x र q को भ्यालु x। अब यसरी p र q हामीले अब्टेन गरिसके पछाडि we'll find out the integrating factor. So integrating factor खोजौँ। Integrating factor IF is equal to के हो? E को पावर इन्टिग्रेसन अफ pdx हो हैन। यो त बिर्सेको छैन होला। E को पावर इन्टिग्रेसन अफ p हेरौँ त के छ? Cot x dx हैन। E को पावर इन्टिग्रेसन cot x लाई के लेख्न पाउँछौ त? Cot x भने के हो? Cos by sin। So cot x, sorry, cos x by sin x dx। अब यो भनेको integration of ln sin x, log sin x हुन्छ हैन त। Sin x को डेरिभेटिभ cos x हो, डिनोमिनेटरको डेरिभेटिभ न्युमिनेटरमा हो भने log हुन्छ, log of denominator. So हामीले यहाँनिर अब इन्टिग्रेटिङ फ्याक्टरको रूपमा कति प्राप्त गर्छौँ त? sin x प्राप्त गर्छौँ। अब हामीले यो sin x ले यसको दुवै साइडतिर मल्टिप्लाई गरिदिनु पर्यो है। यहाँ लेखौँ है त, multiplying both sides by केले त? Sin x ले। So sin x dy by dx plus y into sin x into cot x छ नि, cot x भने के होला? Cos x by sin x हैन है, equals to x sin x। ल हेरौँ। ल, अब यहाँनिर चाहिँ यो sin x र sin x हामी क्यान्सल गर्न सक्छौँ। अब के बाँकी रहन्छ हेरौँ। अब हामीसँग यहाँनिर बाँकी रहने रहेछ sin x dy by dx plus y cos x equals to x sin x। अब एलसिएम लिइदिउँ, sin x dy plus y cos x dx is equal to x sin x dx है। यति हामीले के गर्यौँ त? प्राप्त गर्यौँ हैन। अब यो चाहिँ हाम्रो प्रोडक्टको रूपमा छ क्या है, प्रोडक्टको रुलमा बसिरहेको छ हैन। सो यसलाई हामीले सिधै के लेख्न सक्छौँ त भन्दाखेरि dy sin x को रूपमा लेख्न सक्छौँ, हैन? Y भनेको u, sin x भनेको v is equal to x sin x dx। अब गर्नु पर्यो हामीले integration. So integrating we get integration of d y sin x equals to integration of x sin x dx। ल अब यहाँ हेरौँ त, यता लेफ्ट ह्यान्ड साइडपट्टि इन्टिग्रेट गर्दाखेरि we can directly obtain y sin x, हैन? तर राइट ह्यान्ड साइडतिर हेऱ्यौँ भने integration of x sin x छ के, हैन? यहाँनिर दुईवटा फङ्सन छ, एउटा x छ एउटा sin x छ, मल्टिप्लाईको फर्ममा छ है। एउटा अल्जेब्रिक फङ्सन छ, अर्को के फर्ममा छ त? Trigonometric function. यदि यसरी दुईवटा फङ्सन मल्टिप्लाईको फर्ममा छ भने इन्टिग्रेसन गर्दा हामीले के रुल लाउँछौँ त? के रुल लाउँछौँ? Integration by parts. Integration by पार्ट्समा हामीले इन्टिग्रेसन अफ युभी डिएक्स वाला लाउँछौँ नि है। युभी डिएक्समा हामीले के गर्छौँ त? फर्मुला हाल्दा u integration of v dx minus integration अनि bracket open du by dx integration of v dx अनि ब्राकेट क्लोज डिएक्स गर्छौँ नि है। र यहाँनिरको जुन यु र भी चाहिँ, यु र भी आइडेन्टिफाई गर्नलाई कुन रुल लाउँछौँ? LIATE लिएट रुल भन्छौँ नि। एल भनेको लगेरिदमिक फङ्सन, I भनेको इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सन, ए भनेको एल्जेब्रिक फङ्सन, टी भनेको ट्रिगोनोमेट्रिक, ई भनेको एक्सपोनेन्सियल। यसरी हामीले यु र भी आइडेन्टिफाई गर्न सक्छौँ है। अब यहाँनिर चाहिँ एउटा अल्जेब्रिक दिएको छ, एउटा ट्रिगोनोमेट्रिक दिएको छ, मिन्स अल्जेब्रिक अगाडि आउँछ, त्यसैले अल्जेब्रिकलाई यु मान्नु पर्यो। त्यसै गरी ट्रिगोनोमेट्रिक के आउँछ? पछाडि आउँछ, त्यसलाई गर्दा यसलाई भी मान्नु पर्यो र हामीसँग भएको यो इन्टिग्रेसन बाई पार्ट्सवाला फर्मुलामा हालिदिनु पर्यो। ल अब त्यही अनुसार गर्दै जाउँ। पहिला युलाई लेख्ने, यु भनेको के हो? एक्स हो, हैन? त्यसपछि इन्टिग्रेसन, अब भीलाई लेख्नु पर्यो, भी भनेको के हो? Sin x minus integration open derivative of u, u भनेको एक्स, अनि फेरि इन्टिग्रेसन अफ भी, भी भनेको साइन एक्स डिएक्स है, त्यसपछि डिएक्स। अब हेरौँ त, or y sin x equals to x into sin x को इन्टिग्रेसन कति होला त? sin x को इन्टिग्रेसन के हो त? माइनस cos x हो नि। Cos x को डेरिभेटिभ माइनस sin x हो, त्यसैले sin x को इन्टिग्रेसन चाहिँ माइनस cos x हुन्छ क्या। Minus whole integration dx by dx भन्दा अब derivative of x with respect to x is 1, हैन? त्यो 1 नलेखौँ। इन्टिग्रेसन अफ sin x भनेको के हो? माइनस cos x, यो dx छँदैछ। Or y sin x equals to यसलाई माइनस x cos x लेखौँ, यहाँ माइनस माइनसले प्लस हुन्छ, इन्टिग्रेसन अफ cos x के हुन्छ? sin x हुन्छ, प्लस c हुने भयो है। So therefore y sin x equals to minus x cos x plus sin x plus c is our answer. So यसरी हामीले यो लिनियर फर्मको डिफरेन्सियल इक्वेसनलाई सल्भ गर्न सक्यौँ।